You want to be down there?
हेर्नु
तल होला।
There. Now we are doing this.
Yeah.
There's a beside there.
गर्नको लागि है त। ओके गाइस, हामी छौँ है त हनी हन्टिङ गर्नको निम्ति ताजेमा है त, ताजेमा छौँ। ताजेको लास्टको गाउँ, ताजेको माथि सिरानमा चाहिँ पिपुल्स हाइड्रो पावरको मुहानको एराउन्डमा छौँ हामी है।
So you can hang on his neck.
Are you control this GoPro from your
है त। स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हजुर नमस्कार सोल्टी।
ओके।
उद्देश्य नै एउटा दोर्दी गाउँपालिकाको एउटा नमुना गाउँ ताजे गाउँलाई चाहिँ नेपालकै प्रथम भिरमौरी होमस्टे भनेर चाहिँ घोषणा गरेर चिनाउनको लागि चाहिँ मेन चाहिँ विदेशी पाहुनाहरूलाई चाहिँ ल्याएर चाहिँ यसरी देखाउनको लागि चाहिँ लागिरहेका छौँ।
ओके, म यसलाई लिएर जान्छु।
त त्यहाँ आलाले त्यहाँ छुरी
तपाईँ खाने हो?
नानी याबाले बिहा गाने खुद
है त आजको हनी स्पेसल यस्तो छ है त। ल सबैलो मेरो
सबै
यतिखेर
स्वागत छ है त हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी हनी हन्टिङको क्रममा छौँ। स्पेसल्ली आज हाम्रो वेशभूषा छुट्टै देखिराखेको छ। हामी चाहिँ पारी देखिराखेको पारमा चाहिँ अब यो भर्याङको माध्यमबाट चाहिँ माथि डाँडामा राखेर चाहिँ ल्याएर चाहिँ अब यो मह काट्नेवाला छ। हेर्दै जाऊँ अब यो मह काट्दाखेरि कस्तो कस्तो हुनेछ त भन्ने कुरोहरू। अनि मह काटेपछि चाहिँ यहाँ पुरा यहाँ झारेर चाहिँ यहाँ मह निकाल्ने गर्दछ। अब हेरौँ हाम्रो कामहरू कतिको सक्सेस हुनेछ भन्ने कुरोहरू हामी देखाउँदैछौँ। साथसाथै हामी बक्खु पनि ओढेर है त, हाम्रो स्पेसल्ली हाम्रो ताजेको सिरानमा छ है त, ताजेको सिरानमा छ। स्पेसल्ली के हुन्छ त कस्तो हुन्छ त भन्ने कुरोहरू हाम्रो भ्लगलाई चाहिँ फलो गर्दै गर्नु होला भन्ने कुरो। हाम्रो दाइ चाहिँ कहाँबाट आउनुभयो दाइ?
ए म काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो। अब कस्तो लागिरहेछ त दाइ काठमाडौँबाट?
यो ठाउँ निकै प्राकृतिक ठाउँ हो यो, होइन?
पहिलोचोटि हो कि पहिला नि आउनु? हजुर दाइ।
प्राकृतिकले चाहिँ साँच्चै दिएको ठाउँ हो। यहाँको यो हनी एकदम औषधि, यो शरीरको लागि एकदम चाहिने तत्त्व भएको हुनाले चाहिँ यो ठाउँमा फेरि यो ठाउँको क्लाइमेटमा मात्रै यो हुने भएको हुनाले हामी यहाँ आएका छौँ।
हजुर।
आज यो हनी मह काटेर हामीले चाहिँ सबैलाई चखाउने, लिएर जाने अब यो प्रक्रिया छ हाम्रो यहाँ।
प्रक्रिया छ भन्ने कुरोहरू छ है त।
छ।
ओके, त्यही क्रमलाई चाहिँ हामीले पनि थाहा पाएर हामी पनि यसो अलिकति भिडियो बनाउँ न त, कस्तो रहेछ कन्टेन्ट कसो हुने रहेछ भन्ने कुरोले आइसकेका छौँ। हामी आज बोक्खो ओढेर बसिराखेका छौँ होइन। घल्ले सोल्टे हेलो, कस्तो लागिरहेछ त हजुरलाई स्पेसल?
हेलो, एकदम ठिकठाक छ होइन। आज म हाम्रो मैला दाई आउनु भएको छ। मैला दाईको भ्लगलाई राम्रोसँग हेरिदिनु अनि सब्सक्राइब लाइक गरिदिनु ल। अनि आज हामी खाइदिनु लागि आएको स्पेसल।
आज स्पेसल्ली अब पहिला नि आउनु भएको थियो कि तपाईँ यो मह निकाल्दाखेरि आज पहिलोचोटि हो कि कतिचोटि भयो तपाईँ?
म भयो यो पहिलोचोटि होइन, मेरो 10-12 चोटि भइसक्यो।
10-12 चोटि भइसक्यो।
हजुर,
अनि यो मह काट्न तपाईँलाई आउँछ कि आउँदैन कि कस्तो हो?
मलाई नि आउँछ, हामी सबै मिलेर काट्ने हो। यो काठमा सपोर्ट गरेर काट्न चाहिँ आउँछ। अहिले चाहिँ
भनेपछि अब मह चाहिँ एकदमै जोखिम ठाउँमा हुने गर्दछ। अब यो जोखिमलाई चाहिँ अब तपाईँहरूले सहज बनाउनका निम्ति चाहिँ यस्तो यस्तो पर्खालहरू बनाउँदै हुनुहुन्छ, जुन यो भर्याङ बनाउँदै हुनुहुन्छ। यो भर्याङ बनाएर चाहिँ अब माथि लानलाई चाहिँ सायद गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, माथि लानलाई चाहिँ एकदम गाह्रो हुन्छ। अहिले तल झार्दा पहिला माथि लानु पऱ्यो, त्यसपछि तल झार्नु पऱ्यो, त्यतिखेर चाहिँ एकदमै गाह्रो हुन्छ मलाई।
गाह्रो हुन्छ है। ल ठिकै छ। हाम्रो अब घले सोल्टीले दुई चार शब्द भनिदिनु भयो, मोली मोली धन्यवाद।
अनि तपाईँले यो यहाँको मह खान मन लाग्यो भने हिमाइडा कम्पनीलाई चाहिँ सम्झनु।
हजुर
काठमाडौँमा संसारमा 155वटा देशमा एभाइलेबल छ।
हिमा
जहाँबाट पनि उपलब्ध हुन्छ, हिमाइडा कम्पनीलाई सम्झनु होला।
ओ ल दाइ, मरि मरि धन्यवाद है त।
हस् हस् हस्।
है त, यो बेर्दै हुनुहुन्छ है त उहाँहरूले, एकदम बेर्दै हुनुहुन्छ। आज स्पेसल्ली मह चाहिँ यहाँ झार्ने छ है त। अब स्पेसल्ली माथिबाट यहाँ टक्क झार्नेवाला छ। अब यहाँबाट योबाट चाहिँ निकालेर मह निस्किनेवाला छ। अब सबै काम अब मोटामोटी कम्प्लिट भइसकेर चाहिँ अब खाना खानको निम्ति चाहिँ अब तयार हुँदै हुनुहुन्छ। अब खाना खाएर चाहिँ माथि लानिन्छ यो डोरीहरूलाई, यो माथि लगेर चाहिँ माथिबाट झारेर चाहिँ गर्ने कार्यक्रम छ। यो एकदमै जोखिमपूर्ण तर एकदमै चाहिँ नै बवाल छ। हामी देखाउँदैछौँ हजुरहरूलाई। हामी छौँ यो लमजुङ जिल्लाको ताजे गाउँको सिरानबाट। अब स्पेसल्ली यो भारी बोक्दै हुनुहुन्छ साथीहरूले चाहिँ यो डोरीलाई चाहिँ माथिसम्म पुर्याउनको निम्ति डोरी बोकेर जाँदै हुनुहुन्छ।
मेन हन्टर पहिला सुरुमा त मै थियो, अहिले ऊ लगाएको। यो उजाल्नै सक्दैन कि।
Are you control this GoPro from your phone?
No, but it should last a long time. It should last like how long is it gonna take?
कति टाइम लाग्छ दाइ काट्नको
यो झन् 1 घन्टा जति लाग्छ।
1 hour.
Hello guys, हामी चाहिँ भिडियो बनाउँदैछौँ है त, भिडियो बनाउँदैछौँ। पुरा स्लिपिङ ताराले सुतेर पारिपट्टि हनी हन्टिङको लागि मौरी आएर नटोकोस् भनेर हामी सेफ्टी गरिराखेका छौँ। अब कतिसम्म सेफ्टी हुनेछ हेर्दै जाउँ है त। हेलो सोल्टी, स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्कार सोल्टी।
ओके, स्पेसल्ली आज चाहिँ कस्तो लागिरहेछ त हजुरलाई? आज स्पेसल्ली हनी हन्टिङ हुँदैछ आज विशेष हजुरको नामबाट भनिदिनु पर्यो।
आज हनी हन्टिङ हुँदैछ। म मनराज घले, त्यही दोर्दी ताजे 6 नम्बर वडा, 6 नम्बर वडा ताजे।
हजुर, दोर्दीको कति नम्बर, ताजे कति नम्बर वडा हो? 6 नम्बर।
पहिला चाहिँ वडा हुन्थ्यो, अहिले चाहिँ टोल भयो।
हजुर हजुर। अनि
अनि हाम्रो चाहिँ यो हनी हन्टिङ चाहिँ भिरमौरी सिकार चाहिँ वार्षिक जहिले पनि भइराखेको हुन्छ।
हजुर हजुर,
त्यसको लागि चाहिँ पहिला चाहिँ हामीले चाहिँ गाउँमा हुने बाजेहरूले चाहिँ पहिल्यैदेखि चाहिँ यो भिरमौरी काट्ने एउटा खालको चाहिँ कल्चर जस्तै भइराखेको चलन थियो।
चलन थियो।
त्यो चलनलाई चाहिँ अहिले चाहिँ अलिकति व्यवस्थित रूपले चाहिँ गर्न पर्यो भनेर त्यसलाई चाहिँ अहिले हनी हन्टिङ गराउनु चाहिँ हामीले चाहिँ बाहिरबाट जति पनि विदेशी पर्यटकहरू यो ताजे गाउँमा चाहिँ एउटा हनी हन्टिङकोलाई हनी हन्टिङको लागि
हजुर हजुर। ए ल, अब चिनाउनको निम्ति।
हनी हन्टिङ भनेर चाहिँ चिनाउनको लागि चाहिँ विदेशी पाहुनाहरू चाहिँ ल्याउने अनि देखाउने, उनीहरूले पनि यो फोटोहरू खिच्ने गर्ने चाहिँ भइराखेको छ। अझै पनि यसलाई चाहिँ सकेसम्म अझै राम्रो बनाउने चाहिँ लागिरहेछौँ अहिले।
ए ल, मरि मरि धन्यवाद। तपाईँहरू जस्तो युवाले नयाँ नयाँ भिजनहरू, नयाँ नयाँ योजना निकालेर चाहिँ अझै पनि एकदम सुरक्षित तरिकाले निकालेर हाम्रो स्पेसल यहाँको नेचुरल तरिकाको जुन औषधि छ यसलाई चाहिँ विश्व सामु चिनाउनको निम्ति हजुरहरूले खेल्नुभएको भूमिका एकदम महत्त्वपूर्ण छ, एकदम बवाल छ। त्यसमा चाहिँ मलाई एकदम खुसी लागिराखेको छ। साथसाथै हाम्रो तर्फबाट पनि हाम्रो यो हनी हन्टिङ कसरी हुन्छ त विश्व सामु चिनाउनको निम्ति हामीले पनि के प्रयास सकिन्छ कि भनेर चाहिँ यसो भिडियो बनाउनको निम्ति आएको छ।
हुन्छ।
सोल्टी, मरि मरि धन्यवाद, दुई शब्द बोलिदिनु भयो।
अब हाम्रो चाहिँ हन्टिङ चाहिँ कस्तो भएको छ भइरहेछ भने हाम्रो चाहिँ एउटा उद्देश्य नै एउटा दोर्दी गाउँपालिकाको एउटा नमुना गाउँ ताँजे गाउँलाई चाहिँ नेपालकै प्रथम भिरमौरी होमस्टे भनेर चाहिँ घोषणा गरेर चिनाउनको लागि चाहिँ मेन चाहिँ विदेशी पाहुनाहरूलाई चाहिँ ल्याएर चाहिँ यसरी देखाउनको लागि चाहिँ लागिरहेका छौँ।
हजुर हजुर।
अब यसलाई चाहिँ हामीले चाहिँ के अझै पनि यसलाई चाहिँ निरन्तर दिएर अलिकति पहिला धेरै पर्यटकहरू ल्याएर विदेशी मान्छेहरू पाहुनाहरू ल्याएर गाउँमा बसाउने, एक खालको हनी हन्टिङ गराउने, गाउँको चाहिँ कल्चरहरू के छ देखाउने, त्यो गराउन चाहिँ सबै अब गाउँमा हुने सम्पूर्ण सबैजना लागेको छ भनौँ न अहिले।
हजुर हजुर।
अब यसलाई पनि अब पहिला यत्तिकै चाहिँ मह मात्रै बिक्री गरिन्थ्यो भने काटेर अहिले चाहिँ यो मह सँगसँगै अब अहिले दुःखको पनि उनीहरूले चाहिँ चार्ज हामीले चाहिँ आउने पाहुनालाई चाहिँ चार्ज चाहिँ लिएर चाहिँ उनीहरूले चाहिँ गराउँछ।
हजुर हजुर। लिन।
महै ननिस्के पनि तर यो चाहिँ दुःखको चाहिँ फल चाहिँ कहीँ पनि जाँदैन।
ए हुन्छ जल्दी एकदम हजुरले दुई शब्द भनिदिनु भयो।
जे होस्।
लो
अँ।
लु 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 चाहिँ त्यो सिर्मिना त्यो सफेद हातले त्यही।
तै प्लास्टिक यहाँ पसेना यहाँ यसले खोक्रे चोइको होटलमा तिमीलाई नाप त
कसरी?
जरै खस्यो यहाँ। अनुहार कहीँ थियो यो।
चौ यहाँ छ चौ फेरि।
अब माथि भएन।
अहिले अर्को लटमा हालौँ।
ए ल, अर्को लटमा हालौँ न। यसमा छैन रहेछ, अर्को लटमा हालौँ न।
उनीहरू खान रे, तोरी खान।
कसले? उसले थोरै खायो, अहिले फेरि अहिले चुवा पऱ्यो भने फेरि कसले पुग्दैन भन्छ हो। खासै लाग्ने जस्तो चाहिँ लागेन मलाई नि, त्यस्तो स्ट्रङ छैन कि।
त्यसो भए
त्यो प्लास्टिक एक्स्ट्रा हो राजा, प्लास्टिक एक्स्ट्रा हो र।
धेरै होला, धेरै होला यार।
कहाँ छैन प्लास्टिक एक्स्ट्रा? कहाँ पाउनु हो त मामाले?
मर्ने आएको छ।
नायुषा तङ्ग तारो भन्छ, नायुषा बर्बाद। तिनीहरू पुरै ठाउँ मौसम तलले नाम कस्तो छ। अर्ग्यानिक तरिकाले महाप्रशोधन हुँदैछ। हामी छौँ लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 6 ताजे गाउँ। ताजे गाउँको एकदमै कुनै के ठाउँ भन्छ त यो ड्यामलाई?
ड्यामै भन्छ।
यो ताजे गाउँमा छौँ। स्पेसल्ली हामी हनी हन्टिङ मह निकाल्दैछौँ। यहाँ माथि दाईहरू चाहिँ पुरा डेन्जर तालले चाहिँ निकाल्दै हुनुहुन्छ। हामी चाहिँ
कोही बोले यही फेरि।
क्याउ नभए खै यहाँ फेरि सेवन त यहाँ फेरि। पछि अलग कले टिलोमा फसुन त।
खोइ आउँ त
धन्नै।
केही छ हेरेर गाडो परिलमले
गाउँ फेरि।
जुवा जुवा।
घडी।
युलो बजार जुवा जुवा
है ल, हामी हनी हन्टिङमा अब यो खोल्ने बित्तिकै मौरीले एट्याक गर्छ, नगरौँ भन्ने हामीलाई चिन्ने अवस्था छैन। अब यस्तो छ। आमामा, ल हजुर। ल हाम्रो अर्को साथीहरू चाहिँ फर्किसकेको छ। अब हामी
चरबन्द बदलर छुरो याम्लो।
ल ओके गाइज, फाइनल्ली हाम्रो हनी हन्टिङ करिबन करिबन सकिएको छ। हेर्नु त यहाँ हात यस्तो सुन्निसकेको छ। यहाँ दुईवटाले, यहाँ एउटाले, यहाँ एउटाले, चारवटाले टोकिसकेको छ। यहाँ एउटाले पाँचवटाले टोकिसकेको छ। यहाँ आमामामा, यस्तो भइसकेको छ, एकदमै हातहरू फुलिसकेको छ, मह पनि साकिसकेको छ। अब 3 माना मह पनि किनिसकेको छ, स्पेसल्ली ओरिजिनल मह किनिसकेको छ भने मोटामोटी अब हाम्रो भ्लग यति नै। अब कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो भ्लग मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। ओके है त ल गाइस, अब मोटामोटी हाम्रो भ्लग यति नै। कस्तो लाग्छ मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दा भन्दै ल बाई गर्दैछौँ हामी दोर्दी गाउँपालिका वार्ड नम्बर 6 ताजेबाट है त। ओके।